27 तारिकको दिन, 27 तारिकको दिन सबै पार्टीलाई म बोलाउँछु, सबै पार्टीलाई, अल पार्टीलाई। त्यो दिन आज नगरेको कुरा म त्यो दिन पनि खुलासा गर्छु। आऊ, पक्का युटी र गोर्खाल्यान्डको लागि कुरा गर्छ भने अब म तपाईँहरूलाई welcome गर्छु। बुझे नि? हिजो मैले सुरज भाइलाई पठाएँ, शोभित भाइलाई पठाएँ, हाम्रो नेतृत्ववर्गलाई पठाएँ। औ 27 तारिकको दिन हामीले हुनसक्छ यहीँ नै गराउँछु म, ठुलो प्रकारले गरौँ एकपल्ट, राम्रोसँगले निकालौँ डिसिजन। नत्र भने चाहिँ हेर्नुहोस्, भोलिको दिनमा बिमल गुरूङको गल्ती भयो भनेर नसम्झिनुहोस्। बुझे नि? म गल्ती त गर्दिनँ। मैले जो गल्ती 2011-12 को दिनमा मैले नचाहँदा नचाहँदा पनि यो एकछिन बिसाउने चौतारा भनेर मलाई भुलायो। नचाहँदा नचाहँदा पनि यो एकछिन बिसाउने चौतारो भनेर आज मलाई भुलायो। तर अब म भुलिने मान्छे होइन, अब म भुलिने मान्छे होइन, अब म सिरियसली काम गर्ने मान्छे हो। त्यसले गर्दाखेरि आज हेर्नुहोस्, यो पनि भन्न चाहन्छु, जिटिए बेहालत छ, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन आज बेहालत छ। आज यहाँनिर सरकारी मान्छे राख्नु हो भने राखिहाल्नुपर्छ। अगर सरकारी मान्छे राख्दैन भने उहाँको टर्मलाई पुरा गर्नु दिनुहोस्, उहाँको टर्मलाई पुरा गर्नु दिनुहोस्। किनभने राजनीतिमा यस्तो हुँदैन। जिटिए पनि केही कानुनले बनिएको चिज हो, केही नीतिले बनिएको कुरा हो। मेरोबाट यहाँ अब्जेक्सन हुँदैन। मेरो अब्जेक्सन हो करप्सनको लागि, मेरो अब्जेक्सन हो यहाँको जल मिसन घोटालाको लागि, मेरो अब्जेक्सन हो आज अमृत घोटालाको लागि, मेरो अब्जेक्सन हो आज प्रेमजय आरएडीएफको घोटालाको लागि, मेरो आज अब्जेक्सन हो भने आज डिजास्टर म्यानेजमेन्टमा करप्सन 500 करोड रुपियाँ आएको करप्सनमा भएको कुरामा, बुझ्यो नि? तर यहाँनिर पोलिटिक्समा तपाईँहरूले भयङ्कर डरलाग्दो मै बाप भनेर राजनीति गर्नुभयो, जिरो बनायो, जिरो नगर्नु पर्ने। जिटिए अझै पनि 13 महिना 12 महिना छ हातमा। भन्नुहोस्, यहाँ राजनीति हुँदैछ, यहाँ राजनीति हुँदैछ, यो हुनु हुँदैन। यो अनुहार हाम्रो लतालीको अनुहार देख्यो हाम्रो, बुझ्यो नि? जताभावी अनुहार देख्यो, यो राम्रो होइन नि। नत्र भने आज 3जना एमएलए छ, एमएलए दायित्व देऊ, सिधै कुरो। एमएलएले हेर्छ दायित्व डाइरेक्ट देऊ, उनीहरू नोमिनेटमा एउटा इलेक्टेड मान्छेहरू, केही 8-10 महिना उहाँहरूले हेर्छ, दायित्व देऊ, अन्त पो आज नीति बनिन्छ त। म त यही रिक्वेस्ट गर्न चाहन्छु, किनभने पहाडलाई पनि बनाउने, राम्रो पनि हुने, गोर्खाल्यान्ड पनि चाहने, विकास पनि चाहने, झोडा नाला पनि चाहने, आज रोडा पनि तिमीहरूले खाने, बलुवा पनि तिमीहरूले खाने, सिमेन्ट पनि तिमीहरूले खाने, रड पनि तिमीहरूले खाने, कस्तो नीति हो तिमीहरूको? मिठो नीति बनाऊ, मिठो नीति बनाएर काम गर्नुपर्छ। त्यसले गर्दाखेरि आज जिटिएको हालत बदला छ। अब हामीले युनाइटेड हुनुपर्छ, युनाइटेड हुनुपर्छ भनेर भन्छौँ, खै कहाँ युनाइटेड? हिजो मैले अजय भाइले अपिल गरिरहेको देखेँ, राम्रो कुरा हो, welcome गर्छु म, तर त्यसमा कसैको स्वार्थ छ भने त्यो चाहिँ हानिकारक हो, बुझे नि? राम्रो कुरो हो त्यो, welcome, तर कागजपत्रमा मात्रै सीमित भएर भोलिको दिनमा पोस्ट र पावर्सको राजनीति चाहिँ आज हुन्छ भने त्यसको लागि चाहिँ I'm sorry. सबैले भन्छ बिमल गुरुङ सकियो भन्छ, जम्मै बिमल गुरूङको आयु पुगेको छैन, सक्ने आयु पुगेको छैन। सबैले भन्छ बिमल गुरुङ सक्यो नि, खतम भयो भन्छ। जबसम्म बिमल गुरुङ छ तबसम्म बिमल गुरुङ पार्टी गोर्खा जनमुक्ति मोर्चा सक्दैन, सक्दैन।